नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Student, welcome back to my channel. आजको यो क्लासमा हामीहरूले मेरो क्लासरुमले डिजाइन गरेको पोसिबल क्वेसन फर 2082 बाट कस्ट अफ गुड्स सोल्ड र cost of ending inventory calculation गर्न गइरहेका छौँ। क्वेसन सुरु गर्नुभन्दा अगाडि एउटा जानकारी जोड्न चाहे, हामीहरूले एउटा अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरेका छौँ। तपाई पनि यो अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने यो नम्बरमा हामीलाई सिधै वाट्सएपमा म्यासेज पठाउन सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले यो कस्ट अफ गुड्स सोल्ड र cost of ending inventory calculate गर्नेछौँ है। खास गरी यो चाहिँ हामीलाई चाहिँ 17 को डबल आइआईमा आउँछ यो क्वेसन र क्वेसन यस प्रकारको छ है त। The following store transactions are given for July भनेको छ। जुलाई महिनाको लागि इन्फर्मेसन दिएको छ। जुलाई 1 मा दिएको छ ओपन स्टक दिएको छ, जुलाई 5 मा हामीलाई पर्चेज दिएको छ, जुलाई 10 मा पनि पर्चेज भनेर दिएको छ र जुलाई 28 मा चाहिँ सोल्ड भनेर 800 युनिट दिएको छ र रिक्वायर्डमा हामीलाई value of closing stock and cost of goods sold using weighted average method under periodic inventory system भनेर भन्यो। अब हामीले चाहिँ वेटेड एभरेज मेथडबाट यो क्यालकुलेसन गर्नुपर्ने छ। सबैभन्दा सुरुमा हामीले के निकाल्न पर्छ यसमा भन्दाखेरि चाहिँ यहाँनिर थोरै कुराहरूलाई हामीले लेखौँ है। यो 17 को डबल आइआईमा आउँछ। हामीले चाहिँ यहाँ सोल्ड युनिट चाहिँ कति छ त, सोल्ड युनिट यहाँ क्वेसनमा दिए अनुसार चाहिँ 800 युनिट दिएको छ है। अब हामीले यहाँनिर चाहिँ के गर्नु छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले cost of goods available for sales निकाल्छौँ। Cost of goods available for sales निकाल्छौँ। यो भनेको हामीले जुन सामान सेल्स गर्छौँ नि हामीसँग एभाइलेबल, टोटल एभाइलेबल भएको के सेल्स गर्नको लागि एभाइलेबल भएको सामानको कस्ट हामीसँग कति चाहिँ एभाइलेबल छ त भन्दाखेरि चाहिँ एउटा ओपन स्टक छ, एउटा पर्चेज छ, अर्को नि पर्चेज छ, यति तिनवटा हो हामीसँग भएको सामान त। यो सबैलाई मल्टिप्लाई गर्नु पर्यो, यो टोटल भ्यालु निकाल्न पर्यो यसको। यो भनेको मतलब 100 इन्टु 10 प्लस 500 इन्टु 20 प्लस 700 इन्टु कति गर्छौँ 25 है। यो ओपन स्टक, यो दुईटा पर्चेज, यसरी गऱ्यौँ है त। यो आरएक्स कति आउँदो रहेछ त, यो गर्दाखेरि यहाँनिर हाम्रो 100 इन्टु 100 इन्टु 10 प्लस 500 इन्टु 20 प्लस 700 इन्टु 25 गर्दाखेरि 28,500 आयो। यहाँनिर 28,500 हाम्रो चाहिँ के आयो, cost of goods available for sales चाहिँ यहाँनिर हाम्रो आयो है त। Cost of goods available for sales यहाँनिर हाम्रो कति आयो त भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो 28,500 आयो। अब 28,500 cost of goods available for sales आयो है। अब यो वेटेड एभरेज मेथड हामीले फलो गरेको हुनाले हामीले एउटा रेट निकाल्न पर्छ, वेटेड एभरेज रेट भन्ने निकाल्न पर्छ। वेटेड एभरेज रेट भन्ने यहाँनिर हामीले चाहिँ वेटेड एभरेज रेट हामीले क्यालकुलेट गर्छौँ। वेटेड एभरेज रेट यो कसरी आउँछ भन्दाखेरि चाहिँ cost of goods है available for sales जुन अहिले हामीले 28,500 निकाल्यौँ, अपन के गर्छौँ एभाइलेबल युनिट्सले डिभाइड गरिदिन्छौँ भने रेट आउँछ एउटा। Cost of goods available for sales कति निकालेको हामीले 28,500, यसलाई हामीले माथि राख्न पर्यो। अपन हाम्रो एभाइलेबल युनिट्स चाहिँ कति हो भन्दा यो 10, एउटा 100 हो यो सुरुको ओपनिङ स्टकको, प्लस अर्को पर्चेजको 500 हो, प्लस अर्को पर्चेजको 700 हो, यो जोडिदिन्छौँ। यहाँनिर कति आउँदो रहेछ एउटा रेट आउँछ है। यो भनेको मतलब हाम्रो 28,500 डिभाइडेड बाई कति आउँछ 1300 गर्दाखेरि 21.92 आउँछ। 21.92 आयो है। ल 21.92 हाम्रो यहाँनिर आयो वेटेड एभरेज रेट। अब त हामीलाई सजिलो छ। अब हामीले के निकाल्न छ यहाँनिर भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड निकाल्न छ। Cost of goods sold, cost of goods sold यो भनेको के हो भन्दा हामीले कति सामान सोल्ड गरेको हेर त, क्वेसनमा कति देख, 800 युनिट सोल्ड गरेको। अब यही 800 इन्टु यही रेट मल्टिप्लाई गरिदिने हो, 21.92 गर्दैछ हाम्रो सिधै यहाँनिर कस्ट अफ गुड्स सोल्ड आउँछ के है। अब इन्टु हामीले 800 गरिदिन्छौँ है, 800 इन्टु कति गर्छौँ, 21.92 गर्छौँ। गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि यहाँनिर 17,539 आयो, 17,536 आयो साँच्चै है। अब हाम्रो चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यहाँनिर कस्ट अफ गुड्स सोल्ड त आयो। अब cost of closing stock, closing stock कसरी आउँछ? कस्ट अफ क्लोजिङ स्टक भने हामीसँग एभाइलेबल कति छ त भन्ने कुरा, 28,500 हामीसँग एभाइलेबल थियो होइन टोटल। त्यसबाट हामीले चाहिँ कस्ट अफ गुड्स सोल्ड कति निकाल्यौँ, 17,500 यो निकाल्यौँ, यो घटाइदिउँ अनि हाम्रो कस्ट अफ क्लोजिङ स्टक आउँछ है। टोटल भएको हाम्रो 28,500बाट कस्ट अफ गुड्स सोल्ड घटाइदिएपछि हाम्रो 10,900 यो आयो, 64 आयो कस्ट अफ क्लोजिङ स्टक। ल यसरी आज चाहिँ हामीले चाहिँ यो क्वेसन सल्भ गऱ्यौँ। आउँदा दिनमा हामीले यसरी नै अरू भिडियो क्लासेसहरू अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।